जय मसीह सम्पूर्ण प्रभुका जनहरूलाई अनि सम्पूर्ण मेरा मित्रहरूलाई। आज पनि मैले एउटा महत्त्वपूर्ण विषय लिएर हजुरहरूको समक्षमा हाजिर भएको छु। एउटा विशेष उद्देश्य राखेर कि परमेश्वरको मानिसप्रतिको प्रेम अनि परमेश्वरले मानिसप्रति राख्नुभएको चासोको विषयलाई लिएर अनि मानिस जातिलाई बचाउनको लागि, पापमा पतन भएका मान्छे जातिलाई बचाउनको निम्ति परमेश्वरको मानिसप्रतिको जुन पनि गहिरो चासो छ, यी विषयहरूमा हामीले कुरा गरिरहेका छौँ। पापमा पतन भएका मान्छे जाति जो परमेश्वरदेखि टाढा भएका छन्, उनीहरूलाई परमेश्वरले समीपमा ल्याउन चाहनुहुन्छ। यसै कारण गल्ती गर्नेलाई प्रेमको भावमा हप्काउनु, उनीहरूलाई सम्झाउनु कसरी हुन्छ उनीहरूकहाँ परमेश्वरको उद्देश्यलाई बुझ्ने वातावरण बनाउनु, यो चाहिँ परमेश्वरको चाहना छ। मानिस जातिको निम्ति के के गर्नु पर्थ्यो त्यो सबै कुरा परमेश्वरले गरिसक्नु भएको छ। समस्या यति मात्र हो कि परमेश्वरले गर्नुभएको त्यो प्रबन्धलाई मान्छेले बुझ्यो कि बुझेन भन्ने कुरा। परमेश्वरले आफ्नो सृष्टिलाई प्रेम गर्नुहुन्छ अनि सृष्टिमा परमेश्वरले सृष्टि गर्नुभएका प्राणीहरूमध्येमा श्रेष्ठ प्राणी मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, जसलाई परमेश्वरले आफूसँगै सङ्गति गर्नको लागि बनाउनु भएको हो। मानिससँग फ्रेन्डसिप गर्नको लागि परमेश्वरले मान्छे बनाउनु भएको हो। तर दुःखको कुरा, पापले यति ठुलो विकराल स्थिति सिर्जना गरिदियो कि परमेश्वरसँगको जुन पनि मित्रता, परमेश्वरसँगको जुन पनि फ्रेन्डसिपलाई मान्छेले गुमायो। यसै कारण परमेश्वरदेखि टाढिएको मान्छे जातिलाई कसरी परमेश्वरको समीपमा ल्याउनुपर्छ, यस विषयमा परमेश्वरले आफ्नो वचनमा धेरै तरिकाले सम्झाउनु भएको छ। आज मैले यस्तै एउटा विषय जो परमेश्वरले मान्छे जातिलाई चेतावनी दिनुभएको कुरालाई आज मैले तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेको छु। पापीहरूका लागि, पापमा पतन भएका मान्छेहरूका लागि, पापदेखि बाँच्नको लागि परमेश्वरले ख्रिस्ट येशूमा गर्नुभएको प्रबन्ध बाहेक अर्को कुनै पनि प्रबन्ध छैन। त्यहाँनिर कुनै बहानाबाजी छैन। नो एक्सक्युज फर सिनर्स। पापी जातिको लागि कुनै पनि बहाना छैन। पाप गर्नेहरूका लागि उम्किनको लागि कुनै बहाना छैन। न्यायले एक दिन तिनीहरूलाई कटघरामा उभ्याउनेछ, अर्थात् न्यायिक कटघरामा उनीहरू उभिनु पर्नेछ। यसै कारणले पापको दण्ड मानिसप्रति आउनुभन्दा अगाडि पापको जुर्माना अर्थात् पापको निम्ति जुन पनि जरिवाना स्वरूप दण्ड भोग्नुभन्दा पहिला, न्यायमा दोषी ठहरिनुभन्दा पहिला परमेश्वरले पापी मार्गदेखि फर्किनको निम्ति मान्छे जातिलाई चेतावनी दिनुभएको छ या आह्वान गर्नुभएको छ। यसै कारण परमेश्वरको वचनमा हामी देख्छौँ, पापमा पतन भएको मान्छे जातिले उम्किनको निम्ति धेरै प्रयास गर्नेछ न्यायको दिनमा, या धेरै यस्ता चाहना राख्नेछ। आज पनि धेरै मान्छेले यी चाहनाहरू राख्छन्। उनीहरूलाई पापले कति ठुलो डरलाग्दो विकरालता सिर्जना गरेको छ भन्ने कुराको ज्ञान नभएकोले, ईश्वरले मान्छेलाई कति प्रेम गर्नुभएको छ भन्ने कुरालाई नबुझेकोले र ईश्वरप्रतिको अन्डरस्ट्यान्डिङ, बुझाइ, समझ र ईश्वरप्रतिको धारणा गलत भएको कारणले मानिसले परमेश्वरलाई बुझ्न सकेको छैन र उहाँको प्रेमलाई जान्न सकेको छैन। यसै कारण मान्छे संसारमा भौतारिरहेको छ, तडपिरहेको छ। मान्छे ईश्वरविहीन भौतारिरहेको छ। तरै पनि उसले आफ्ना कर्ता परमेश्वरलाई चिन्नुपर्छ भन्ने कुराको ज्ञानको अभावले गर्दाखेरि उल्टा उही ईश्वरको विरोधमा मान्छे उठिरहेको छ। यसै कारण यस्तै कतिपय किसिमका बहानाबाजीहरू मान्छेले गरेर सत्यदेखि मान्छे तर्किरहेका छन्।
यस्तै केही बहानाबाजीहरू जो चल्ने छैनन्, यी बहानाबाजीले मान्छेलाई उम्कन दिने छैन, न्यायदेखि कुनै पनि हालतले मान्छे बाँच्न सक्ने छैन। यस विषयमा केही बुँदाहरू आज म कुरा गर्न गइरहेको छु। परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नुभयो, आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यसमा भएका यावत थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे राज्यहरू, चाहे अधिकारहरू, सबै कुराहरू उहाँले आफ्ना निम्ति आफूमा र आफूद्वारा अर्थात् ख्रीष्ट येशूमा, ख्रीष्ट येशूद्वारा, ख्रीष्ट येशूकै निम्ति सृष्टि गर्नुभयो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ मान्छेको समाजले पार नपाइसक्नुका हुनुहुन्छ। उहाँ अत्यन्तै महिमित हुनुहुन्छ, उच्च स्वर्गभन्दा पनि माथि हुनुहुन्छ। यी सृष्टिमा भएका जति पनि कुराहरू छन्, मान्छेको दिमागले भ्याउन नसकेका कुराहरू, यो विशाल आकाश र यसमा विद्यमान ती विशाल संरचनाहरू, अनि यो पृथ्वी र यसमा भएका गहिरा गहिरा कुराहरू, पृथ्वीको गर्भभित्र भएका कुराहरू, अनि यहाँ भएका पदार्थहरू, एलिमेन्ट्सहरू र यसमा निहित सम्पूर्ण प्रक्रियाहरू, यसमा भएका जति पनि सिस्टमहरू, यो दिन उज्यालो, लाइट्सहरू, अन्धकार, अनि यो संसारमा जति पनि कुराहरू हामीले देख्छौँ, जुन कुरालाई पनि हामीले जब स्टडी गर्छौँ, त्यसको डिपमा जान्छौँ, त्यहाँनिर एकदमै अद्भुत कुराहरू देखा पर्छन्, अचम्मका कुराहरू देखा पर्छन्। कुनै पनि त्यस्तो म्याटेरियल छैन जसले मान्छेलाई अचम्ममा पार्दैन। कुनै पनि त्यस्तो चिज छैन जसले मान्छेलाई अचम्ममा पार्दैन, जसले मानिसले सहजै बुझ्न सक्ने खालका कुनै पनि कुराहरू यो संसारमा छैनन्। यी सबै किसिमको भास्ट र यति गहिरो कुराहरूलाई सिर्जना गर्नुहुने परमेश्वर कति महान हुनुपर्छ भनेर तपाईँ र मेरो अन्तस्करणले सोध्छ। तर त्यो सबै कुराहरू हुँदा हुँदै पनि परमेश्वरको महानतालाई मान्छेको आफ्नो असमझले गर्दा, निर्बुद्धिपनाले गर्दा, परमेश्वरलाई कम आँकेको कारणले गर्दा परमेश्वरलाई मान्छेले चिजबिजसित र सृष्टिका थोकहरूसित तुलना गर्न थाल्यो। यसै कारणले परमेश्वरको वचनमा भनेको छ, मान्छेले आफैले आफैलाई बुद्धिमान सम्झ्यो तर मूर्ख भयो। यसैले अविनाशी परमेश्वर, कहिल्यै पनि नाश नहुने परमेश्वर, कहिले पनि मान्छेले जसको आकार बनाउन नसक्ने परमेश्वर, जुन परमेश्वरलाई चित्रमा या कुनै पनि आकृतिमा उतार्न नसक्ने यति महिमाले भरिपूर्ण परमेश्वरलाई मानिसले चराचुरुङ्गी, मानिस, जनावर, समुद्रका पन्छीहरू, आकाशका तारागणहरू, यस्तै चिजबिजको आकृतिको रूपमा परिणत गर्यो। यसैले मान्छे जाति मूर्ति पूजाको भयावह खाल्डामा खस्यो। त्यस मूर्ति पूजाको भयावह खाल्डामा परेको कारणले गर्दाखेरि परमेश्वरलाई जान्ने जुन पनि ज्ञानदेखि मान्छे अनभिज्ञ भयो र परमेश्वरदेखि मान्छे टाढियो र मूर्ति पूजाको दोष मान्छे जातिमाथि आइलाग्यो। मूर्ति पूजाको कलङ्क मान्छेमा आइलाग्यो र मान्छे कलङ्कित भयो, परमेश्वरको नजरमा मान्छे गिर्यो। यसैले परमेश्वरले तिनीहरूकै कलङ्कित अभिलाषामा तिनीहरू कति गल्ती गरेका छन् भन्ने कुराको एहसास तिनीहरूलाई होस् भनेर त्यसैमा परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो। यस तरिकाले मान्छे जाति मूर्ति पूजामा फस्यो। त्यसै कारण रोमीको पत्री 1 अध्यायको 20 पदमा लेखेको छ, अब मान्छे जातिलाई कुनै पनि बहाना छैन, मैले नजानेर गरेको हो भन्ने कुरा छैन। परमेश्वरको महानतालाई ज्ञानद्वारा जान्नुपर्ने ठाउँमा यी संसारमा भएका जति पनि अद्भुत कुराहरूद्वारा परमेश्वरको महानतालाई आकलन गर्नुपर्ने ठाउँमा मान्छेले सीमिततामा परमेश्वरलाई सीमित गरायो। यो मान्छेको अपराध हो। पापले मान्छेलाई यो यस्तो खालको अपराधी हुन सिकायो र परमेश्वरलाई एकदम सीमामा मान्छेले बाँध्न थाल्यो। यसै कारण मूर्ति पूजा पाप हो। ईश्वरलाई मान्छेले सीमामा बाँध्नु कति गल्ती हुन्छ। 20 पदमा लेखेको छ यहाँनिर, रोमीको पत्री 1 अध्यायको 20 पदमा लेखेको छ, For the invisible things of him from the creation of the world are clearly seen, being understood by the things that are made, even his eternal power and Godhead, so that they are without excuse. त्यसै कारण तिनीहरू बहाना गर्नु पाउने स्थितिमा छैनन्। उनीहरूमा कुनै पनि बहाना छैन, किनभने परमेश्वरको इटर्नल पावर र परमेश्वरको म्याजेस्टीलाई, परमेश्वरको महिमालाई मान्छेले मूर्तिको रूपमा साटफेट गर्यो। यो चाहिँ महान पाप मान्छेको हो। यसै कारणले न्यायको दिनमा यो कुरादेखि उम्किनको निम्ति मान्छेसँग कुनै पनि आधार हुने छैन। आज व्याख्यान गर्लान् संसारको मानवीय बुद्धिले, आजको संसारमा विद्यमान ज्ञानद्वारा मान्छेले व्याख्यान गर्लान्, उसले जानेको ज्ञानद्वारा व्याख्यान गर्ला, कुनै पनि फिलोसफीद्वारा मान्छेले व्याख्यान गर्ला, तर उद्धारको के अरे न्यायको दिनमा उसले यो व्याख्यान काम लाग्ने छैन। ऊ आफैले आफैलाई दोषी साबित गर्नुपर्नेछ। न्यायको दिनमा जब क्रिस्टल क्लियर उसलाई देखाइन्छ, ऊ दिन उसले आफूलाई म दोषी रहेछु, म साँच्चै दोषी रहेछु, मैले घमण्ड गरेको रहेछु, घमण्डमा ईश्वरत्वलाई मैले चाहिँ सीमिततामा मैले वर्णन गर्न खोजेको रहेछु, मेरो मूर्खताको फिलोसफीले मलाई दोषी बनाएको रहेछ, म दोषी हो, म दोषी हो भन्नुपर्नेछ। अर्को कुरा, सेकेन्ड पोइन्ट, if God जी यहाँनिर भनेको छ, if Lord Jesus hadn't speak and done great things, they had have excuse. यदि परमेश्वरले प्रभु येशू मसीह संसारमा आएर उहाँले यस्ता कुराहरू नभनिदिएको भए, नबोलेको भए, उहाँले चाहिँ आफ्ना वचन नदिएको भए, पापीहरूलाई उसको पापको जानकारी नदिएको भए र मानिस जातिको आफ्नो औकात नदेखाइदिएको भए र उहाँ मानिस बनेर संसारमा नजिदिएको भए र मान्छेले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुराको अनुभवबाट उहाँ नगइदिएको भए सायद मान्छेले बहाना गर्न पाउँथ्यो कि। तर अब मान्छेलाई यो कुराको बहाना छैन। किन छैन भने यूहन्नाको सुसमाचार 15 अध्यायको 22 पदमा अनि 24 पदमा यी दुईटा विषयमा कुरा लेखिएको छ। उहाँले यस्ता कुराहरू बोल्नुभयो। अब उहाँले बोलेका कुराहरूको कारणले गर्दाखेरि मैले सुनिनँ, मैले बुझिनँ, मैले यो कुरा संसारमा पाइनँ, यो संसारमा यो ज्ञानै थिएन, हामीलाई कसैले पनि भनिदिएन भनेर एक दिन मान्छेले भन्न पाउने छैन। नसुन्नु मान्छेको कमजोरी हो, मूर्खता हो। तर सुन्नको निम्ति गरिएको प्रबन्ध छ, ज्ञान छ संसारमा। परमेश्वरले बोलेका कुराहरू परमेश्वरको वचन बाइबलमा अङ्कित गरिएका छन्। यो पवित्र पुस्तकमा यसको विषयमा लेखिएको छ, परमेश्वरको वचनमा ठोकेर यसको विषयमा भनिएको छ। बाइबल नपढ्नु मान्छेको कमजोरी हो। परमेश्वरको वचन बाइबल हो, हामीले पहिला एपिसोडमा हेरिसकेका छौँ। तर यस वचनलाई नसुन्नु र मनन नगर्नु मान्छेको कमजोरी हो। त्यसै कारण परमेश्वरको वचनमा यूहन्नाको सुसमाचार 15 अध्यायमा स्पष्ट रूपले त्यहाँनिर बताइएको छ, त्यहाँनिर भनिएको छ, 22 पदमा भनेको छ, If I had not come and spoken to them, they had not had sin, but now they are no cloak for their sin. अब तिनीहरूलाई तिनीहरूका पापको निम्ति कुनै बहाना छैन, किनभने मैले भनिदिएको छु, यो होइन है, यो होइन है, यो होइन है, यसो नगर, यो गलत हो, यो भनिदिएको छु। यसै कारणले भनेर पनि नसुन्नु, बाँच्न नचाहनु यो मान्छेको कमजोरी हुनेछ। 24 पदमा लेखेको छ, If I had not done among them the works which none other man did. यदि अरू कुनै पनि मान्छेले नगरेको काम मैले संसारमा आएर नगरेको भए, यसको मतलब प्रभु येशू मसीहले संसारमा आएर यस्तो काम गर्नुभयो जो संसारमा अरू कुनै मान्छेले कहिल्यै पनि गर्न सकेको थिएन, जसको विषयमा हामीले पहिलो एपिसोडमा हेरिसकेका छौँ कि प्रभुले कस्ता कस्ता कामहरू गर्नुभयो। एउटा अद्वितीय मान्छे भएर उहाँले काम गर्नुभयो। त्यस्तो मान्छे न संसारमा कहिले जन्मियो न फेरि कहिल्यै जन्मिन सक्नेछ। यसकारण प्रभु येशू मसीह मात्रै त्यस्तो अद्वितीय मान्छे हुनुहुन्छ। उहाँले गरेका काम र उहाँले बोलेका कुराहरूलाई विश्वास नगरेर तर्किन कोही पनि पाउने छैन। यो चाहिँ मान्छेको के हुनेछ? बहाना हुनेछ। अरू कुनै पनि फिलोसफरले, कुनै पनि धर्मवेत्ताले, धर्मविदले या कुनै पनि यस्ता विद्वानहरूले यो उद्धार मुक्तिको स्पष्ट कुरा बताएको छैन। मान्छेको नेचरको विषयमा, मान्छेको स्वभावको विषयमा ऐना देखाइदिएको छैन। तर्कसङ्गत कुराहरू, फिलोसफीका कुराहरू, दर्शनका कुराहरू त धेरै पाइएलान्, तर फ्याक्ट मान्छेको स्वभावको ऐना चाहिँ बाइबल बाहेक अर्को देखाउने कुनै पनि त्यस्तो शास्त्र छैन। यसै कारण मान्छेले त्यो दिन चाहिँ मैले सुनिनँ, मैले देखिनँ, त्यस्तो व्यक्ति कोही थियो र संसारमा, ईश्वर संसारमा मान्छे भएर आउनु भएको थियो र भनेर भन्न पाउने छैन। त्यो दिन हो हो मैले सुनेको यो कुरा मैले ध्यान नदिएर मैले ठुलो मिस्टेक गरेको छु, मैले ठुलो गल्ती गरेको छु भनेर एक दिन न्यायको दिनमा भन्नुपर्नेछ। ऊ दोषी आफैले आफैलाई दोषी ठहराउनु पर्नेछ। न्यायले जब पारदर्शी न्याय त अगाडि आउनेछ तब त्यतिखेर मान्छेले आफैले आफैलाई दोषी भन्नेछ। मलाई दोष लगाइयो भनेर पनि उसले सोच्ने छैन, म साँच्चै दोषी थिएँ भनेर उसले घोषणा गर्नेछ। तेस्रो कुरा, तिनीहरूको विवेकले पनि तिनीहरू आफैलाई दोष लगाउँछ। चाहे व्यवस्थावाला यहुदीहरू हुन्, यो इजरायलीहरू हुन्, या व्यवस्थाविहीन जेन्टाइलहरू, गैर यहुदी इजरायलीहरू हुन्, ती कसैले पनि बहाना गर्न पाउने छैनन्। यहुदीहरूले पाप के हो भन्ने विषयमा परमेश्वरको वचन पुरानो नियम बाइबलमा व्यवस्थाको पुस्तकमा पापको फुल जानकारी पाउँछन्। बाइबल पढ्नेहरूले फुल जानकारी पाएका छन्। इभन त्यसमा कतिपय उद्धार मुक्ति नपाएका क्रिस्चियन समुदाय पनि पर्छन्। आफूलाई क्रिस्चियन भनेर चिन्ने तर उद्धार मुक्ति नपाएकाहरू, नयाँ जन्म नभएकाहरू, एउटा धर्मको रूपमा क्रिस्चियन रीतिलाई अवलम्बन गरिरहेकाहरू तर ख्रिस्ट येशूमा भएको महान उद्धारलाई ग्रहण नगरेकाहरू, परमेश्वरको आत्मा पवित्र आत्माका भागीदार बन्न नसकेकाहरू, उनीहरूले पनि बाइबल त पढेका छन्, पाप के हो भन्ने कुरा थाहा पाएका छन्। अनि बाइबल पढ्दै नपढेका उनीहरूका लागि रोमीको पत्री 2 अध्यायको 15 अनि 14 पदमा, 14 पदमा अनि 15 पदमा यो कुरा बताइएको छ कि व्यवस्था नभएका अन्य जातिहरूका निम्ति तिनीहरू आफै व्यवस्था हुन्, किनभने तिनीहरूका हृदयमा तिनी के कुरा गलत हो के कुरा ठिक हो भन्ने विषयमा, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने विषयमा तिनीहरूका विवेकमा त्यो कुरा अघि नै अङ्कित छ। अर्थात् तिनीहरूका विवेकमा त्यो एउटा व्यवस्था छ। परमेश्वरको सृष्टिमै मानिस भएको नाताले त्यो व्यवस्था अघि नै अङ्कित छ। यसै कारणले गर्दाखेरि असल र खराबको ज्ञान उनीहरूलाई छ। यही कारणले नै उनीहरूले सत्य खोज्नु पर्थ्यो र उनीहरूले पुजिरहेको कुरा र उनीहरूले अवलम्बन गरेको विषय चाहिँ गलत थियो कि ठिक थियो भनेर जाँच्न सक्थे उनीहरूले, यदि ध्यान दिएर जाँचेको भए। तर मान्छेले ध्यान दिएर नजाँचेको कारणले गर्दा उनीहरू दोषी छन्। उनीहरूको विवेकले देखाउँछ। यदि छातीमा हात राखेर यताउति नसोचिन, घमण्डलाई फालेर एकदम स्वस्फूर्ततामा, स्पष्टतामा, निष्पक्षतामा उभिएर उसले चाहिँ सोच्यो भने उसले गरिरहेको धर्मकर्म र उसले गरिरहेका साधना र पूजाआजा ठिक थिएनन् भन्ने कुरा उसले चाहिँ बुझ्ने, उसले चाहिँ भित्रैबाट जान्दछ। अनि यसको निम्ति सत्य कहीँ हुनुपर्छ भनेर उसले खोज्छ। खोज्यो भने त भेटाउँछ उसले भनेर परमेश्वरको वचनमा लेखेको छ, यदि निष्पक्षतामा उसले खोज्यो भने। यही कारणले निष्पक्षतामा नखोजेको कारणले विवेकले देखाउँदा देखाउँदै पनि उसले आफ्नै विवेकलाई जितेर चाहिँ आफ्ना सिद्धान्त र आफूले बुझेको कुरालाई जबरजस्ती अगाडि सारेको कारणले, सत्यलाई नसुनेको कारणले, इन्कार गरेको कारणले ऊ दोषी ठहरिएको छ। एक दिन परमेश्वरको न्यायमा यी सबै कुरा स्पष्ट पारिनेछ र ऊ दोषी हो भन्ने कुरा उसले आफैले आफैलाई घोषणा गर्नेछ। चौथो कुरा, अर्कोलाई न्याय गर्छ तर आफूले त्यही काम गर्छ। गर्नुहुन्न भनेर सिकाउने मान्छे संसारमा धेरै छन्, बोल्नुहुन्न भनेर सिकाउने मान्छे संसारमा धेरै छन्, खानुहुन्न भनेर सिकाउने मान्छे संसारमा धेरै छन्, यसो गर्नुहुन्न भनेर सिकाउने मान्छे संसारमा धेरै छन्। तरै पनि ती कुराहरू अरूलाई सिकाउँछन्, आफै गर्दैनन्। रोमीको पत्री 2 अध्यायको 21 पदमा लेखेको छ, हे अरूलाई सिकाउने के तिमीले आफैलाई सिकाउँदैनौ भनेर लेखेको छ। रोमी 2:1 हे अर्कोलाई जाँच्नेवाला, अर्कोलाई न्याय गर्नेवाला, के तिमीलाई कुनै पनि बहाना छैन, किनभने तिमी उम्कन पाउँदैनौ, किनभने अर्कोलाई जे जे गर्नुहुन्न भनेर आज तिमीले सिकाएका छौ तीमध्ये कतिपय कुरा तिमीले गरेका छौ, त्यो तिमीलाई थाहा छ। यसै कारणले तिमी दोषी हौ, न्यायको दिनमा तिमीले आफूलाई दोषी भन्नेछौ। यो परमेश्वरको वचनमा यो कुरा बताएको छ। यसै प्रिय मित्रहरू, आज तपाईँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ भने तापनि हामीले सिकाए अनुसारको काम गर्दैनौँ। भाषण दिने मान्छे संसारमा धेरै छन्, तर सत्यलाई अवलम्बन गर्ने मान्छेहरू र त्यसलाई जीवनमा उतार्ने मान्छेहरूको अनिकाल छ संसारमा। यसको मतलब हो उनीहरू दोषी हुन्। यो कुरा चाहिँ न्यायले एक दिन प्रष्ट पार्नेछ। पाँचौँ कुरा, उनीहरूले जस्तो लुकाको पुस्तक 14 अध्यायको 18 पदमा 19 पदमा यो कुरा बताइएको छ, उनीहरूलाई चाहिँ जो भोज लगाइएको थियो त्यो भोजमा उनीहरूलाई चाहिँ आमन्त्रण गरिएको थियो। त्यो आमन्त्रणमा तिनीहरूले बहानाबाजी गरे र कसैले भने मैले 5 हल गोरु किनेको छु, मैले भर्खरै विवाह गरेको छु, मैले जमिनको टुक्रा किनेको छु, यसै कारण म आउन सक्दिनँ। आफ्नो कार्य व्यस्तता, आफ्ना कार्यहरू, आफ्नो बिजनेस, यी यावत कुराहरूलाई बहाना बनाएर मलाई फुर्सद छैन, मलाई समय छैन। मान्छेलाई चाहिँ बिना बित्थाको जुवा तास खेल्ने समय हुन्छ, फिल्म हल जाने समय हुन्छ, मान्छेलाई रिल्याक्स गरेर बाहिर घुमिहिँड्ने समय हुन्छ, तर सत्य परमेश्वरको विषयमा जान्ने समय हुँदैन।
ईश्वरलाई बुझ्नको निम्ति उहाँको सङ्गतिमा जाने समय हुँदैन। आज यसमा कतिपय क्रिस्चियन भन्नेहरू पनि दोषी ठहरिनेवाला छन्। त्यसै कारण परमेश्वरले चाहनुहुन्छ कि आज कुनै बहानाबाजी बिना नै सत्यलाई खोजौँ, सत्यलाई बुझौँ। परमेश्वरले तपाईँ हामीलाई बचाउन चाहनुहुन्छ। तपाईँ हामीलाई बिना बहाना सत्यलाई अवलम्बन गरेको चाहनुहुन्छ, फर्केको चाहनुहुन्छ। फर्क र बाँच भनेर परमेश्वरले भन्नुहुन्छ। हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, प्रभुले भन्नुभएको छ। यसै कारण प्रिय मित्र, तपाईँले यो सत्यलाई बुझ्नको निम्ति परमेश्वरले गर्नुभएको एउटै प्रबन्ध प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ क्रिस्टल क्लियर हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ। छुटकाराको प्रबन्ध उहाँले एकदम पारदर्शी तरिकाले गरिदिनु भएको छ। यो सबै जातिका लागि साझा उद्धार हो, अर्को कुनै प्रबन्ध छैन। प्रभुको वचनमा लेखिएको छ यूहन्ना 14:6 मा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, प्रभु येशू ख्रीष्टले भन्नुभयो। धन्यवाद ध्यानसँग सुनिदिनु भएको लागि र यस कुरालाई सुनेर बुझेर मनन गर्नको निम्ति म तपाईँहरूलाई प्रार्थनासहित आह्वान गर्छु। अनि तपाईँहरूका केही सुझाव सल्लाहहरू छन् र केही जिज्ञासाहरू छन् भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ या कमेन्ट लेख्न सक्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। सबलाई जय मसीह।